यो पोल नम्बर चाहिँ 229 रहेछ। हाम्रो टास्क चाहिँ 168 हो।
268।
ए 268 पोल नम्बर। गाडीले नि रोकेको छैन,
हिँडाइ मच्चा छ।
हिँडाइ छ। हामी सल्यानको अरिङ्गाले फेदीदेखि यता अगाडि बढ्दैछौँ। हाम्रो यो सराेज पाैडेल हाम्रो यो विशिष्ट प्राविधिक हुनुहुन्छ। यहाँ चाहिँ अझै यहाँसँग हिम्मत छ, हार्नु भएको छैन। अब हामी चाहिँ यो दाङ सल्यान 4G link clear गर्न आएका छौँ। यो रातो प्लेटको गाडी आएछ, अब यसले पनि रोक्दैन होला। हात दिनुहोस् त सर,
भयो।
धन्यवाद छ। यही हो, रोक्नु न, स्याबास।
टुनीबोट 3 किलोमिटर।
100 230 पोल नम्बर। हाम्रो टास्क फेरि सम्झाउँ तपाईँहरूलाई, 268। तपाईँ थाक्नु त भएको छैन हो?
छैन छैन,
बसी बसी खाएको आनन्द आइरहेछ।
आनन्द आइरह।
केही बोल्नुहोस् न।
बसेर बस्दा बस्दा लागेको बोझ हिँडेर निकाल्नु पर्यो।
अच्छा, अनि अरू
अरे यस्तै हो।
सबै युवाहरू अहिले आन्यो हाँस्यो ओहाई गोजाइमास भनेर कोरियन जापानिज भाषा पढिराख्नु भएको छ कोरिया जापान जानलाई। तपाईँ चाहिँ यो पहाडी इलाकामा किन हिँडिराख्नु भएको छ?
अब फेरि यस्तो इन्टरभ्यू नलिनु त, यस्तो इन्टरभ्यू नलिनु त, मलाई उतो गर्न आउन्न।
के तपाईँको पनि सोचाइ त छैन विदेश जाने?
छैन छैन, भयो क्या भयो यार।
मलाई यस्तै यस्तै ठाउँमा हिँड्न मन लाग्छ एकदमै अत्यधिक। त्यो हुनाले र प्रत्यक्ष रूपमा म देशको विकासमा जोडिन पाउँदा एकदमै खुसी लाग्छ। अहिले नेपाल टेलिकमले दाङ तुलसीपुरतिर 4G link 4G सेवा सञ्चालन गर्न थालेको छ। त्यो 4G link सेवाको लागि हामीले चाहिँ लिङ्क क्लियर गर्न आउँदैछौँ। तुलसीपुरदेखि 26 किलोमिटर 100मा फाइबर फल्ट देखाएको छ। यहाँ चाहिँ पुगेर हामीले त्यो फाइबर क्लियर गर्नुपर्ने हुन्छ। मलाई लाग्छ सन्तोष सराेज पाैडेल थाक्नु भएको छैन। अब छम्मालाई फोन गर्दै हुनुहुन्छ र छम्माको आवाज सुनेपछि उहाँमा अलिकति भए पनि इनर्जी थपिन्छ। हो, हामीले पहिला काम गरेको ठाउँमा 26 किलोमिटर पर्छ भन्ने कुराले चाहिँ त्यहाँ हामी झरेका थियौँ, तर त्यहाँ रहेनछ, जसले गर्दा चाहिँ हामीलाई हिँड्न परिराखेको छ।
के अरे
गाडीहरू केही आएका छन् तर सबै रिजर्भ गाडीहरू आएका छन्।
कहाँ पुगेकै छैन।
उनीहरूले रोकेपछि रोक नि त यसलाई, त यो गाडीले पनि रोकेन, धन्यवाद छ।
यो चार्ज हिँडिरहेको छु। 2 किलोमिटर त हिँडिसक्यो।
सल्यानको
बस पनि आएको छैन।
अरिङ्गाले फेदीबाट अझ उत्तरतिर, उत्तर पश्चिम लुहानतिर जाँदैछौँ। Thank you. चलो भिडियो। गुड। नमस्ते नमस्ते, नमस्कार छ। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गरिहाल्नुहोस् है। यस्तै यस्तै एकदम रोचक भिडियोहरू तपाईँहरूलाई म दिनेछु। र यो दङ्गाली सल्यानीहरूलाई खुसीको कुरा पनि छ। दाङ सल्यान अब 4G सेवा सुरु हुँदैछ।
एनटिसीको भन्नु
नेपाल टेलिकमले 4G सेवा सुचारू गर्दैछ। त्यसको लागि म अनि सराेज पाैडेल सर यो लिङ्क क्लियर गर्न जाँदैछौँ। तुलसीपुरदेखि 26 किलोमिटरमा फल्ट देखाएको छ। हेरौँ, त्यो फल्ट चाहिँ पोल नम्बर 263 268मा हो।
68
अहिले 225 पोल नम्बर देखाउनु त सर। पोल नम्बर 225मा आइपुगेका छौँ।
235 35।
225 हो, 35 छ। कहाँ खिचा छ यार तिम्रो यार? 235 छ।
हो, यो 2 किलोको ओडिटर पनि कति भारी लागेको।
धन्यवाद। कसै कसैलाई चाहिँ यो पहेँलो डिब्बा यो बरफ हो, बरफको डब्बा हो कि के हो भनेर लाग्न सक्छ। कतिपयले चाहिँ बरफ ल्याउनु भएको छ के हो भनेर सोध्ने गरेका छन्। यो चाहिँ यो स्प्लाइसर मेसिन हो। तपाईँ केही बोल्नुहोस् त। नेपालगञ्जको गर्मी राम्रो कि यो सल्यानको यो चिसो भन्नु त?
सल्यानको चिसो राम्रो नि।
गुड। लाई सल्यानी साथीहरूले चाहिँ युट्युब सब्सक्राइब गर्नुहोला जस्तो लागिरहेछ, किनभने सराेज सरले सल्यान राम्रो भनिदिनु भएको छ। नेपालगञ्जको साथीहरूले पनि गर्नै पर्छ कि सब्सक्राइब।